राष्ट्रवादी युवाहरुले माननीय आरेनराई लाई माइतीघरदेखि लखेटेका छन्। गाई भनेको हाम्रो देशको राष्ट्रिय जनावर हो, तर आरेनराई ले गाई काटेर खानु पाउनुपर्छ भनेपछि राष्ट्रवादी युवाहरुले आरेनराई लाई माइतीघरदेखि लखेटेका छन्। दर्शक महानुभावहरू, विश्वको एकमात्र हिन्दू राज्य भएको देश हो हाम्रो नेपाल, जहाँ 82% भन्दा धेरै हिन्दूहरूको बसोबास भएको देश हो हाम्रो नेपाल। तर आरेनराई ले माइतीघरको खुल्ला मञ्चमा गएर, खुल्ला ठाउँमै गएर हामीले गाई काटेर खानु पाउनुपर्छ, गाई गोरु हामीले नेपालदेखि विदेशमा आयात गऱ्यौँ भने, निर्यात गऱ्यौँ भने हामीले मनग्गे आम्दानी गर्न सक्छौँ भनेर एउटा खुल्ला मञ्चमै भाषण दिएपछि राजावादीहरूले आरेनराई लाई माइतीघरदेखि लखेटेका छन्। दर्शक महानुभावहरू, एउटा माननीय जस्तो व्यक्ति भएर जुन सदनमा गएर नियम कानुन बनाउने ठाउँमा गएको व्यक्तिले एउटा सडकमा आएर गाई काटेर खानु पाउनुपर्छ भनेपछि अहिले हिन्दूमाथि नै प्रश्न उठेको छ। हिन्दूहरूले अहिले आरेनराई लाई गालीको वर्षा गरिरहेका छन् र अर्कोतर्फ भने उता आरेनराईका समर्थकहरूले पनि यता राजावादी राष्ट्रवादी हिन्दूमाथि नै कडा प्रश्न उठाइरहेका छ। अहिले सामाजिक सञ्जालमा एक आपसमा गालीको वर्षा भएको छ दर्शक महानुभावहरू। तर आरेनराईले शरममै आएर यस्तो कुरा बोल्न मिल्दैन भनेर ठुला ठुला व्यक्तिहरू, ठुला ठुला मिडियाहरूले भनिरहेका छन्। एउटा सदनमा गएको मान्छे सदनमा गएर नियम कानुन बनाउने हो। पशु स्वास्थ्य ऐन 2055 पनि भन्छ कि गाई गोरु मार्न पाइँदैन भनेर पशु स्वास्थ्य ऐन 2055 पनि जारी गरेको छ। तर एउटा नियम कानुन बनाउने ठाउँमा गएको व्यक्तिले यस्तो व्यक्ति यस्तो बनाउने एउटा गलत क्रियाकलाप, गलत कुराहरू समाजमा भरम फैलाएको, एउटा सडक भाड्न खोजेको भनेर पनि एउटा आरेनराईमाथि अहिले एउटा कडा प्रश्न उठ्न थालेको छ। माननीय आरेनराई कुनै केही समय पहिला पनि गाईकै कुराले विवादमा तानिएका थिए भने अहिले पनि फेरि त्यही कुरा दोहोरिएको छ। पहिला पनि गाई काट्न पाउनुपर्छ भनेर धेरै विवादमा तानिएका थिए भने आरेनराई अहिले चाहिँ एउटा माइतीघर मण्डला भनेको नेपाली जनताको एउटा आन्दोलन गर्नेको केन्द्रबिन्दुको रूपमा चिनिन्छ। माइतीघरमा भनेको हजारौँ हजारौँ मान्छेहरूको भिड हुन्छ, जहाँ त्यही ठाउँमा गएर आरेनराईले नेपालमा पनि गाई काट्न पाउनुपर्छ, हामीले त्यो कानुन बनाउनुपर्छ भनेर अभिव्यक्ति दिएकै कारण अहिले आरेनराईमाथि प्रश्न उठिरहेको छ। हिन्दूमाथि नै यो अपमान गर्यो, हिन्दूहरूले अपमान गर्यो। गाई भनेको हाम्रो देशका हिन्दूहरूले, हामी नेपालीहरूले गाईले पूजा गर्छौँ, हाम्रो गाई भनेको माई हो भनेर हामीले पूजा गर्छौँ, गाईको मुत खान्छौँ हामीहरूले भनेर पनि अहिले हिन्दूहरूले गरिरहेका छन् भने उता आरेनराईका समर्थकहरूले पनि गालीको वर्षा दिइरहेका छन्। कहिले केही भनिरहेको छ, कहिले केही भनिरहेको छ। दर्शक महानुभाव, हजुरले के लाग्छ आरेनराईले यो सही भने गलत भने, त्यो भने पक्कै पनि कमेन्ट गर्न भने नभुल्नुहोला। आरेनराई जुन गणेश नेपालीको जुन आत्मदाह गरेर हत्या भयो भने मृत्यु भयो हो, त्यसकै विरुद्धमा त्यसकै पक्षमा बोल्नको लागि माइतीघरमा पुगेका थिए आरेनराई, माननीय आरेनराई। त्यतिखेर नै मिडिया अथवा पत्रकारहरूले अथवा साथीभाइहरूले गाईको कुरा निकालिदिएपछि आरेनराईले त्यतिखेरै बिचमा गाईको कुरा बोलिदिएपछि त्यही छेउमै रहेका राष्ट्रवादी अथवा राजावादी हिन्दूवादीहरू सबै नेपालीहरू त्यही ठाउँमै भएको कारण त्यही सुनेपछि त्यहाँदेखि आरेनराईलाई त्यहाँदेखि राष्ट्रवादी युवाहरू लखेटेका छन्। धौधौ भएको छ। त्यहाँ प्रहरीहरू पनि धेरै सङ्ख्यामा छ, प्रहरीहरूले पनि छुटाउन सकिरहेको थिएन र आरेनराई त्यहाँ बोलिरहेका थिए। पछाडि नाराबाजी सुरु भइसकेको थियो, नारामा लगाइरहेका थिए गाई काट्न पाइँदैन, गाई भनेको हाम्रो देशको गौरव हो भनेर राजावादीहरूले पनि नाराबाजी लगाइरहेका थिए। आरेनराईलाई त्यो माइतीघरदेखि धौ धौ गरेर प्रहरीले बाहिर लिएको थियो। धन्नै हातपातको सिर्जना पनि धन्नै भइसकेको भन्दा फरक नपर्ला। माइतीघरमा के के भयो त हामीले यस भिडियोमा समावेश गरेका छौँ। सम्पूर्ण कुरा यसैमा छ। अन्तिमसम्म हेरेर साथ दिन भने पक्कै पनि नभुल्नुहोला।
के गर्नुपर्छ? परिवार पाल्नु पर्यो, स्वास्थ्यमा खर्च गर्नु पर्यो, शिक्षामा खर्च गर्नु पर्यो। एउटा बच्चा काठमाडौँ छिरिसकेपछि मान्छे जो कोही पनि काठमाडौँ किन छिर्छ भन्दाखेरि मान्छे काठमाडौँ छिर्ने शिक्षा, स्वास्थ्य, रोजगारको लागि हो। अनि त्यो मान्छेले काठमाडौँ छिरिसकेपछि के पढाउन चाहन्छ भन्दाखेरि बोर्डिङ स्कुल पढाउन चाहन्छ। हाम्रो सबै नेपालीको मेन्टली के छ भने नि बोर्डिङ स्कुल पढाउनै पर्ने, फेरि हो पनि।
अङ्ग्रेजी बोल्नु जानेन भने के हुन्छ, छोराछोरी लाटो भन्छ उहाँले, ए त अनपढ रहेछ भन्छु होइन, भन्छ होइन। अनि त्यसको लागि अङ्ग्रेजी पढाउनै पर्छ, बोर्डिङ स्कुल पढाउनै पर्छ। अब फेरि त्यही विद्यार्थी बोर्डिङ स्कुलमा पढ्दाखेरि चाहिँ ट्यालेन्ट हुन्छ, त्यही विद्यार्थी सरकारी स्कुलमा पढाउँदा किन तपाईँको चाहिँ ट्यालेन्ट हुँदैन? यो पनि तपाईँको चाहिँ गम्भीर कुरा हो। अब फेरि सेवा सुविधा तपाईँको चाहिँ राज्यको लगानी त फेरि प्राइभेटमा होइन, सरकारीमै हो। यो विविध समस्याहरू छन्। अब एउटा विद्यार्थी सरकारी प्राइभेटमा पढाउनलाई कम्ती महिना उसले तपाईँको क्लास अनुसारको थोरैमा तपाईँको चाहिँ पहिलो शिशुको होला 1200-1500 तपाईँको चाहिँ महिनाहरू फिस, अनि खाजा खुवाउनु पऱ्यो, ड्रेस दिनु पऱ्यो, आउने जाने भनेपछि एउटा विद्यार्थी पढाउनु 5000 रुपियाँ त स्कुलमा दिनुपर्छ हो नि। सेवा सुविधा टाकटुक टाक गर्दाखेरि अनि खुवाउनु पऱ्यो भने चाहिँ एउटा राइडरले कमाउने महिनामा दिनको हजारै कमाए पनि 30,000, घर भाडा कतिमा आउँछ? कम्तीमा 12,000 हो। फ्यामिली बस्नलाई 12,000 भन्दा तलको 6-6 हजार त पर्छ अनि दुईवटा रुमलाई 12,000 रुपियाँ। अनि तपाईँको चाहिँ उता तपाईँको चाहिँ विद्यार्थीको हातमा बच्चा पछि एउटा बच्चा पो 5,000, दुईवटा बच्चा तिनवटा बच्चा नि के गर्ने? अनि भने खानु पऱ्यो।
खानु पर्यो होइन?
महँगी यस्तो छ तपाईँको हेर्नुहोस् होइन, 1 केजी दाललाई तपाईँको चाहिँ आजभन्दा 10 वर्ष अगाडि 30 रुपियाँमा खाइन्थ्यो, यही मान्छेले खाएको हेर्नुहोस्
ओ आर्यन दाई,
जस्तो
होइन।
आर्यन दाई, तपाईँ ढिलो आउनुभयो नि।
मान्यज्यू, यो घटना चाहिँ
त्यो सुन्नु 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 न, म त्यो घटनामा आउँदैछु क्या, त्यही घटनामा आउँदैछु क्या।
गणेश नेपालीको त उपचारको क्रममा मृत्यु भयो नि।
अनि एउटा तपाईँको चाहिँ मजदुरले कमाइ कति गर्छ र त्यसको आधारमा आज हामीले ट्राफिकले फाइन हान्छ हो। आज बाटो घाटो कस्तो हेर्नुहोस् त, मैले संसदमा भर्खरै भनेको छु, सबै मन्त्री, प्रधानमन्त्रीदेखि मन्त्री सबै सडकमा आएर एकचोटि हेर्नु पऱ्यो नि त बाटो होइन। दुई चार ठाउँ यसो मेन मेन सिटीमा सिसी क्यामेरा राखिदिएछ, अनि लेन राम्रो बनाइदिएछ, अनि तपाईँको सबै ठाउँ ठिक छ भनेर हुन्छ त? हुन्न नि त। त्यसैले गर्दाखेरि तपाईँको गरिब किसान मजदुरको पक्षमा, श्रमिकको पक्षमा सरकार गम्भीर हुनु पर्यो, गम्भीर भएर काम गर्नु पर्यो। आज जुन तपाईँ गणेश विश्वकर्मा 25 वर्षको युवा, मभन्दा 5 वर्ष भाइ छ, उनको जिन्दगीको भर्खर सुरुवात हुँदै थियो हेर्नुहोस् त, सडकमा तपाईँको पेट्रोल छर्केर चाहिँ मर्नु पर्ने रहर हो, त्यो बाध्यता हो नि। अनि सरकार यस्तो कुरामा गम्भीर हुनु पर्दैन।
यो सरकारले बाध्यता गरायो होइन यो?
जस्तो कि यो गणेश नेपालीको चाहिँ जुन आत्मदाह गर्नुभयो, यो चाहिँ नीतिगत त्रुटिको कारणले भएको भनेर सबैले विश्लेषण गरिरहेको छ।
र सुन्नुहोस्, यो त नीति, यो ए बाबा मैले नीतिगत कुरा नै यहाँ गरिरहेको छु त।
नीति बनाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ नि, तपाईँ पनि हुनुहुन्छ।
हामी आउँदैछौँ भर्खर, त्यो त भन्दा म सांसद भएको कति भयो, 3 महिना हो, त्यो पनि प्रतिपक्षमा छु। त्यहाँ सबभन्दा रोस्टरमा बढी गएर बोल्ने, मैले बोल्दा के बोल्छु यहाँले ध्यान दिनुभएको छ। कानुन न प्रतिपक्ष न सत्तापक्ष, कानुन तमाम नेपाली नागरिकको लागि हो र आउने करोडौँ सन्ततिको लागि कानुन निर्माण गर्ने हो। त्यही भएर गम्भीर भएर संशोधन पनि तपाईँको चाहिँ सरकारले लिनुपर्छ। सरकार पक्ष भन्दाखेरि उहाँहरू संशोधन लिनुहुन्न। अनि त्यो कानुन सत्तामा भन्छ भ्याप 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 ठिक छ भन्ने, अनि अर्को कुरा आफ्नो विपक्षमा बस्दाखेरि भने विरोध गर्ने, संशोधन हाल्ने भन्दा अरू केही पनि त्यहाँ काम भएन। कानुन कसले बनाउँदैछ भन्दा कार्यपालिकाले बनाउँदैछ। कार्यपालिकाको मन्त्री परिषदले कानुन ल्याउँछ, अनि मन्त्रीले कानुन बनाउँदाखेरि जनताको पक्षमा मात्रै आफ्नो पक्षमा बनाउँछ। सत्ता कसरी सजिलो चलाउनलाई कसरी सजिलो हो त्यसको पक्षमा कानुन ल्याउँछ नि। यही कारणले गर्दाखेरि गणेश विश्वकर्मा जस्ता यो उदाहरण मात्रै हो। आज प्रत्येक युवा मरिरहेको छ, प्रत्येक युवाको तपाईँको चाहिँ विचार मरिरहेको छ, हेरिरहेका छौँ, कानुन बनाउँदाखेरि विचार गर्नुपर्छ भनिरहेका छौँ। अब कतिले धेरैमा 50,000 समथिङ ट्राफिक कसो भने
ट्राफिक फाइनको आतङ्क भयो भन्छन् अहिले मान्यज्यू, ट्राफिक फाइनको आतङ्क नै बढ्यो भन्छन् क्या अहिले जनताले।
त्यही त मैले भन्दैछु त, आतङ्क त बढ्यो त।
अब यसलाई कसरी रोक्न सकिन्छ त मान्यज्यू?
अब यसलाई तपाईँ यो घटना भयो, यसलाई कानुनमा तपाईँ कहाँ कहाँ संशोधन गर्नुपर्ने, सरकारले त्यसमा निर्देशन दिनु पर्यो।
सरकार कहाँ चुक्यो?
सुन्नु न,
सरकार कहाँ चुक्यो?
सरकारले फाइन उठाएर देश चलाउन खोज्यो भन्ने आरोप आइरहेछ नि।
सरकार बढी स्ट्यान्डबाजी गरे, सरकार बढी उम्ले, बढी सरकार हाउसे। मैले सधैँ भन्ने गरेको छु, सरकार नहाउसिनु, सरकार नउम्लिनु, उम्ल्यो भने पोखिन्छ, हाउसेको रूपले फल दिँदैन, हुने बिरुवाको छिटो पावा हो। त्यही कारणले अस्ति मैले भनेको थिएँ, धेरै साथीहरू त्यहाँ हुनुहुन्छ होला, यो सरकार असफलताको भुमरीमा छिरिसक्यो। कारण के? बढी उम्लेर बढी।
सरकारले त फाइन उठाएर चाहिँ सरकार चलाउने भन्नेतिर तर्फ लाग्यो भन्छन् क्या जनताहरू।
सुन्नु न, म त्यही भएर भन्छु, सबै युवाहरू तपाईँहरू मिडियाकर्मीको पनि पीडा आफ्ना छ, तपाईँहरूको पनि पीडा छ।
हो हो
यहाँ मलाई भेट खेद्नु हुँदैछ, तर तपाईँहरूको पीडा कसले बुझ्दिने? कति कमाउँछ महिनामा? 30,000। तपाईँहरूको सबैको पीडा छ। मैले त्यही भन्छु, प्रधानमन्त्रीज्यूको अघि त्यहाँ सदनमा भनेको छु, प्रधानमन्त्रीज्यूको मैले महिनाको खर्च सोधिनँ, दिनो कति खर्च त्यो सार्वजनिक गर्नु, त्यो सबै जनताले बुझ्नु पाउनुपर्छ, हो कि होइन?
हो हो हो
तपाईँले तिरेको कर हो नि। प्रधानमन्त्रीज्यूको दैनिक खर्च कति हो त्यो सार्वजनिक हुनुपर्छ। म मेरो भन्न चाहन्छु तपाईँहरूलाई, मेरो तलब कति आउँछ म तपाईँहरूलाई भन्छु। यहाँ मेरो तलब तपाईँको चाहिँ 79,000 आउँछ। हेर्नुहोस्, अब हेर्नुहोस्, एउटा मजदुर मलाई कम्पेयर गर्नु मिल्छ? मिल्दैन नि, मिल्छ मिल्दैन नि। त्यसै कारण हरेक सांसदको हरेक मन्त्रीको दैनिक खर्च कति हो त्यो सार्वजनिक गर्नुपर्छ। किन भन्दाखेरि जनता चाहिँ 20,000 30,000 मरिराख्ने,
तपाईँहरू अहिले
अब गणेश नेपालीको
होइन।
अन्तिम प्रश्न हजुरलाई, अन्तिम प्रश्न तपाईँहरूले कति प्रश्न सोध्नुहुन्छ, यो गणेश नेपालीको जुन आत्मदाह भयो यसको प्रमुख जिम्मेवारी सरकार हो।
मृत्युलाई तपाईँहरूले कसरी यो जुन उहाँले आत्मदाह गर्नुभयो नि, यो प्रकरणलाई कसरी उठाउनुहुन्छ तपाईँहरूले संसदमा? अब बालेन शाहले के राजीनामा दिनु पर्यो त्यसो भए?
सरकारको नीति हो। अब यो राजीनामा दे उदे भन्ने लाइनमा अहिले म छैन होइन, तर सरकारले यस्तो कुरामा यो त तपाईँको भनौँ अहिले आत्मदाह गर्नुभयो, अस्तिको दिन सुकुम्बासीको वासस्थल हेर्नु गएँ म, त्यहाँ कुनै ढङ्गले हैजा खैलो नि त्यहाँ कोही पनि बाँच्दैन, कोही बाँच्दैन त्यहाँ। अनि त्यसै कारणले गर्दाखेरि म सरकारलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, म तपाईँको सम्बन्धित मन्त्रालयलाई पनि भसभसाउन चाहन्छु र अहिलेको जो पीडित हुनुहुन्छ उहाँको परिवारले राहत पाउन् र यस्ता गणेश विश्वकर्मा जस्ता हजारौँ काठमाडौँको युवाहरू लाखौँको सङ्ख्यामा छ, दैनिक तिनको विचार बढिरहेको छ, दैनिक देशप्रतिको निराश्रितता पैदा भइरहेको छ। त्यसै कारणले गर्दा सबै युवाहरूलाई सचेत हुनको म अनुरोध गर्न चाहन्छु र सरकारलाई हामीले सदनबाट यस सम्बन्धी खबरदारी गर्ने र उहाँको तपाईँको चाहिँ कम्तीमा न्यायको निम्ति हामी बोल्छौँ।
सुन्नु न,
यो त्यो नीतिगत समस्या हो, त्यसमा दिइमत छैन। हामीले कानुन बनाउँदा गल्ती गरेकै हो, हिजो पनि गरेकै हो, अहिले वर्तमान गल्ती भइरहेकै छ, त्यसमा खबरदारी हामीले गरिरहेको छौँ।
अनि
यति
हुन्छ, हस्
बालेन सरकारले भोटको नाममा राजनीति गर्यो भन्ने कुरा आइरहेछ होइन।
भन्न चाहन्छु।
तर दैनिक हाम्रो युवाहरू चाहिँ दैनिक हजारभन्दा बढी युवाहरू विदेशिनु परिरहेछ। यो चाहिँ के हो? यो यस्तो राजनीति सधैँ ठिक छ यो?
तपाईँले एउटा कुरा भनौँ, अहिलेको परिवर्तन ठुलै आशा गरेको थियो नि, तपाईँले पनि आशा गर्नुभएको थियो होला हो, तर यसपालि सरकारसँग दुई तिहाईको सुन्नु न, प्रधानमन्त्री दुई तिहाईको नजिक उहाँलाई मात्र के भयो भने नि, तपाईँलाई प्रश्न म भन्छु, म यो जुनीमा त्यो सत्तामा पुगौँला नपुगौँला त्यो म जान्दिनँ होइन।
ल भन्नुहोस् त, ल भन्नुहोस् त। हो, यो भोटको राजनीति सधैँ ठिक छ त यो देशलाई?
मैले सधैँ भन्ने गरेको छु, मेरो देशको हितमा बोल्दा यो सांसदको लोगोले मलाई रोक्छ भने म 2 मिनटमा त्याग्न तयार छु, मैले भनिरहेको छु। हो, अहिले तपाईँहरूलाई म प्रष्टै भन्छु साथी हो, युवा देशवासीहरूलाई भन्छु, यो देशमा साँच्चै नै आत्मनिर्भर ढङ्गले युवा बस्ने हो भने नि पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ। शिक्षा नीति चेन्ज नगर्ने हुँदैन। तपाईँहरू कति पढ्नुपर्छ? मास्टर ब्याचलर डिग्री कम्तीमा मलाई यहाँ हेर्ने साथीहरू तपाईँहरू कम्तीमा मास्टर ब्याचलर पढ्नुभएको छ र तपाईँले यो क्यामेरा छोडेर विदेश जानुहोस् त, तपाईँ हिब्रू ग्रिक भाषा फेरि शून्यबाट पढ्नुपर्छ। कुनै विदेशमा जानु भने काम चिरोबाट सिक्नुपर्छ। अनि यसो शिक्षा हुन्छ? सरकारले त म दुई तिहाईको नजिक थियो, यसपालि सरकारले चाहेको हुन्थ्यो भने नि ड्याङ डुङ तपाईँको शिक्षा नीति चेन्ज गर्नु सक्थ्यो क्या। शिक्षा नीति चेन्ज गर्नु पर्थ्यो, सक्थ्यो। आज हो हाम्रो देशमा पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ। आत्मनिर्भर र उत्पादनमुखी शिक्षासँग नजोडिकन हुँदैन साथी।
अनि गरिबको बच्चाले चाहिँ रातो बङ्गला पढ्न नपाउने, इङ्ग्लिस पढ्न नपाउने, अनि यो चाहिँ विभेद कहिले अन्त्य हुन्छ ल भन्नुहोस् त? यो विभेद चाहिँ के?
त्यही त मैले यहाँलाई भन्दैछु, अघि शिक्षाको विषयमा भने यहाँ तपाईँको काठमाडौँमा तपाईँको जनता कोही नागरिक कोही पनि रहरले आउँदैन क्या, कोही रहरले आउँदैन, बाध्यताले आउने हो।
ल हेर्नुहोस् त, यो विभेद अन्त्य।
तपाईँहरू सबै बाध्यता, तपाईँहरू पनि विभिन्न ठाउँबाट आउनु भएको छ। हिजो पढ्नुभयो, केही तपाईँको चाहिँ व्यापार व्यवसाय वातावरण भएन, काम गर्ने वातावरण भएन, तपाईँहरूले तपाईँको काम गरेर खान सक्ने अवस्था भएन। आज यहाँ क्यामेरा बोकेर उभिनु भएको छ, तर कसैको पनि तपाईँको चाहिँ अवस्था अहिले ठिक छैन है।
ए भाइहरू हल न
त्यसै कारणले म भन्छु, सरकार असफलताको बाटोमा पुग्छ।
मुर्दाबाद मुर्दाबाद।
हस्, धन्यवाद।